खाना चाहिँ त्यस्तै हो, भोलिलाई त्यहाँ राख्ने हो।
ओए ए बजाउनु ल त्यहाँ ल के गीत हो गाउनु फेरि?
होइन क्या, आउन क्या, म त यस्तो बोको मात्रै हो नि त।
हँ?
यसरी हेरेर बनाएँ।
ल बजाउँदा एकछिन यता आयो कि
मैले अब कस्ता टाउकोमा हान्छु के अरे, कसले यस्तो किन्ने भनेको?
के हो यो?
अबे भाँचेको पो।
होइन भाँचेको त।
ल केटाहरूले चाहिँ यहाँ पुरा यस्तो गइरहेको है, ट्याक्क ट्याक्क आज चाहिँ ल। Hello guys, welcome back to my YouTube channel.
हाम्रो यो चक्कु अलिक आएन के,
होइन ठुलो होइन के, ठुलो नभएर हो।
अहिले चाहिँ यो हाम्रो ग्याङ छजनाको ग्याङले चाहिँ पुरा मोमो बनाउन लागिरहेको छ।
होइन काट्न त काट्दैन।
त्यही भएर ट्याकटुक ट्याकटुक पाइरहेको केटाहरूले।
तर अलि उस हुन्छ नि त,
अस्ति नै पनि झुक्की झुक्की जालको तालमा अब गाईको मासु खाइयो।
खाइयो खाइयो।
के गर्नु, सुरुचोटि खुवाएको चाहिँ यो मान्छेलाई हो है, तर जान जान खुवाएको चाहिँ होइन, नजाने खुवाएको खानलाई चाहिँ।
हामी त जानिदियो सुरुमै।
तर गाईको मासु खा आज चाहिँ ओइ गाईको मासु त होइन नि मेरा।
यो मैले त चिनेको छैन साँच्चै यार, के गर्नु।
ओइ हामी म नराम्रो जाउँ, हामी सुता तिनजनाले बनाउँछौँ।
त्यो मान्छे हजुर सुताम ए सुताम अहिले ल्याएर दिए भयो दिए भयो।
जा तिमीहरू भोसडी हो।
ओके छ त।
आवाज निकाली निकाली खान्छु भन्ने त।
के निकाल्छ?
आवाज निकाल निकाली निकाली त्यो त
निकाल त एकचोटि, निकाल न एकचोटि हेर।
ओइ गिलो भयो यार।
ल मोमो बनाउनु भनेर पुरै पिठो मुछ्दैछ हाम्रो सुभाष सोल्टीले।
सबै हालेको पिठो
यसमा त गिलो हुनु।
ओए कपाल हेर न केटा, आमा राजेश
उसले त्यस्तो नारा न।
केटी हुन्न कपाल सपालमा खाने हो सब।
पिठो पिठोले त हल्का
यसमा त गिलो हुन्न क्या, गिलो त लपक्कै बस्छ।
सुवाले त्यति नै बनाउँछ।
अलि धेरै हाल, त्यतिले हुन्न।
यता फेरि भुवन केसी
ए त्यतिकै भात झर्छ हाल अलि धेरै।
के
आज केटाहरूको किमा पनि ड्याङ ड्याङ खतरा।
हल्का हल्का धेरै हाल न।
ओए तिमीले खास हामी बोलेको सुनेछौ कि त्यहाँ गीत सुनेछौ?
फोन आएको लेख्ने कि उता छोड न यार।
ल केटा सबै कुरा फोनमा हो त्यही मलाई अरू केही होइन केटा, यो मान्छे यस्तो मान्छे हो कि इन्टरभ्यू दिँदासम्म कानको इयरफोन नफुकालेको मान्छे हो।
उसले इन्टरभ्यू लिँदा त यसरी गरेर सुनिन्छ भने
पुरा फुकालेर लास्टमा बाहिर भन्ने बेला कानको इयरफोन ए कानमा त इयरफोन रहेछ भनेर थाहा भएको मान्छे यो मान्छे हो है। यो ल हेर्दा तिमी फेरि हालत फेरि यस्तो छ, त्यो नदेखा पनि भयो यार। ल मोमो बनाउनलाई रेडी छ म है त, आज चाहिँ टक्क बनाउनु पर्छ अब चाहिँ फेरि। ल मैले उसलाई दिएँ, अब एकदम दुःख पाएको मान्छे हो चाहिँ 50,000 जति सहयोग गरिरहेको छु मैले चाहिँ यहाँ पुरै छ है यहाँ चाहिँ। ल खोलेर अब बिस्तारै खोल है, बिस्तारै उल्टै सुल्टै गर्छ राम्रोसँग नभए बस।
दिया त सुभाष।
मेरो यति सानो सहयोगले पनि तिम्रो घरमा बन्न सक्छ हो क्या चाहिँ। 50,000 50,000 ए
भयो। अब त्यो मैदा मुछ्न छोड्या, अब यही खाने।
अहिले खाम्ला कि
ओए
अगाएको छ कि अहिले खाम्ला नि एकछिनमा।
तिमीलाई ल्याएको त्यो समाचारमा त्यहाँ किन्न आएको,
किन त मलाई देखाएको?
मलाई देखाएको अरे म भोसडी काम छैन।
एउटा लोभ गरिवरी हालेको त कामै लागेन क्या।
थुक्नी लिएको होइन, अलिअलि पर पर मात्रै भयो म
हान्नुको छोड्दै
त्यस्तो थुक्नी लेखेन हामीले केटाले।
मिलाउन अलिक गोलो।
यहाँ हामीले देउल चक्कुको हालत यस्तो छ मासु काटेर
केटाहरूलाई 2-2 लाख कमाउँ जस्तो जस्तो छ।
महिनामा
महिनामा एउटा हो।
1 लाख 2 लाख कमाउने उनीहरूको के भन्छ चक्कु काट्ने, के भन्छ तरकारी काट्ने चक्कु।
1 लाख त कमाउँछ नि त, 1 लाख
ल
अब हामीले आज फेरि यो मोमो तुर्छौँ त।
एक लाख कमाउने पनि यस्तो चाहिँ अलिक हुनु।
यो छ हालत, हालत यो छ।
ए उस छ नि साँच्चै।
ओए आज हामीले यो मोमो तुर्छौँ त।
हुन्छ नि हाल्न।
तुराउने खाना चाहिँ त्यस्तै हो, भोलिलाई त्यहाँ राख्ने हो।
देवे देवे
तातालु खेल्न त यो मिल्छ यार, एकछिन होल्ड गर्न सक्दैन, झ्याप्प फाल्यो।
ल ए ल।
ऊ त्यो विमललाई समेत खेलाउने अरे क्या, विमललाई समेत खेलाउने अरे क्या।
खानेकुरा खेल्ने होइन कि
अनि तिम्रो के अरे के भन्नु लाग्यो, ए घाँटी दुखे कस्तो भयो?
ए विमललाई हेर,
अहिले चाहिँ खतरा सन्चो भयो।
यता यता के सिधै।
सन्चो भयो? अनि लभ बाइट त हराएछ त अहिले त, लभ बाइट त हराएछ त अहिले त, लभ बाइट त हराएछ त।
हँ? हँ? लभ बाइट कहाँ कसले दिनु?
है सुभाष, सुभाष ओइ भेनाको लभ बाइट त हराएछ त।
लभ बाइट दिए।
लभ बाइट दिनु।
सधैँ लभ बाइट रहने भए त एकचोटि दिए हुन्थ्यो त।
कहाँ यार त्यस्तो त हुन्न यार, त्यस्तो भन्ने हुन्छ।
के अरे?
मायाको चुम्बन हुन्छ लभ बाइटलाई के अरे। अब
के हो किरण त्यस्तो? तिम्रो भाषा भन्देऊ त अब, तिम्रो भाषा
होइन, उसलाई पो थाहा थियो र, मैले थाहा छैन, एक्सपिरियन्स हुनेले।
मगर भाषा भन न, मगर भाषा। हो
मगर भाषा तिमीलाई थाहा छैन, जे भन्ने नि त भयो नि।
ल भन त ल,
ल भन्ने भन्ने भन्ने।
होइन विमान,
मलाई एक्सपिरियन्स छैन, एक्सपिरियन्स
मगर भाषामा के भन्छ
होइन एक्सपिरियन्स नआएको कुरा मान्छेलाई थाहा हुन्छ है।
त्यही त भनेको, एक्सपिरियन्स छैन त्यही भएर।
थाहा
हिजो के अरे मलाई त्यो उसले माचमोतो सानले नेपालीहरूले पनि हामीले पनि प्रायः जसो सुरुमा वाबीको त सिक्छ, यिनीहरूले नि सुरुमा वाबीको त सिक्दो रहेछ जापानिजको भनेर गफ हानेको थियो मलाई।
के सिकाउँछ त्यस्तो?
त्यस्तै
हामीले सब राम्रो सिकिरहेको त,
हामी सिक्यौँ,
पऱ्यो।
हामीले राम्रो सिकिरहेको त, के सिकाउँछ तिमीलाई त्यस्तो वारीको त?
राम्रो मात्रै सिक्ने है।
कसले सिकेको र त्यो भनेको पो हो र उसले सिकेको त के छ के थाहा अनि।
ए भनेको सिकेको त होइन।
बजाउनु त भेना,
ब्याज तिर्दै ठिकै भयो, अलिअलि पठाएको पैसा।
बजाउने आउनु यार, बजाउने आउनु।
बजाउ त, यता यता देख, यता हेर।
के हो आज त? अनि यता अब ब्याज तिर्ने हो कि यता हो कि के हो, त्यस्तो भएर हाम्रो पनि
ओए ए बजाउनु ल, ल के गीत अरे गाउनु फेरि?
त्यही त। अब
होइन क्या, आउन्न क्या म त, यस्तो छोएको मात्रै गिटार यसरी हेरेर बजाएँ।
अहिले यताउता मिलाउनु ल, पछि गएर
ल बजाउ त एकछिन, यता हेर कि।
कसरी यो बजाउनै बिर्सेँ यार। अलिअलि केटाहरूले सिकाइदिए गाउँथे।
पर्छ नि त मान्छेलाई, अब एकैचोटि मात्रै पर्छ, अर्कोचोटि पर्दैन भन्ने हुँदैन कुरा।
अँ ल यति भयो त भइहाल्यो। ल गिटार सिक्न चाहनुहुन्छ नि यहाँ छ है हाम्रो भेना, कोही आउन सक्नुहुन्छ। ए लेकाली है है भन्ने गीत बजिसकेको थियो त यार।
भाँडा बजाएर
ल बजाउनुपर्छ कहिले फेरि बङ्गालीलाई तर्साउनु जानु पऱ्यो अब भिडियोमा।
घिउको लाउनु
मैले बल्ल याद आयो बटर भनेर, तर हामीलाई अर्कै गर्छ मलाई लाग्छ।
ल अहिले चाहिँ यो मोमो चाहिँ बनाउनको लागि रेडी भयो।
मैले अब कसलाई टाउकोमा हान्छु के अरे, कसले यस्तो किन्ने भनेको।
मसाला
के हो यो?
अबे भाँचेको पो।
होइन बाँचेको त उहाँ अड्किने हो
निस्किएको क्या मैले त स्टिलको मानेको थिएँ कि।
साला यार। छि,
मैले त सुरुमै केटाहरूलाई भनिरहेको थिएँ यसले त मोमो बन्दैन केटा भनेर।
चाइनाको आज छैन भोलि छैन भनेको।
यहाँ आएपछि त मलाई पनि भर लाग्थेन कि यो देखेपछि त मोबाइलमा त राम्रै देख्थेँ यार।
मैले त सुरु देख्ने बित्तिकै भनिरहेको थिएँ मोमो बन्दैन केटा यसले भनेर।
मैले त्यही भएर काठको चाहिएको के, फेरि मगायो 1500।
काठको मिल्छ क्या यस्तो त।
ए अब त माछाले उही पसलमै गएर किन्नु पर्छ यार, हुन्न आमाजोरबाट।
ल देखाउ त कस्तो बन्यो मोमो। मोमो बनाउनु सुरु गरेँ।
कि त काठकै होला
ल देखाउ न भिडियो यार थलक्कै।
निस्किएको क्या त यहाँ त।
ओ ल एउटा चाहिँ बन्यो बल्ल बल्ल।
तर यसमा हालेर चेक गरौँ त यतापट्टि फेरि।
हालौँ त यस्तोमा
तिमी हाल नि पहिला त्यो त्यहाँ राखेको हो कि गर्ने
अच्छा, हमको सिखा रिया।
राख त त्यहाँ पहिला,
पहिला।
राख्ने।
त्योभन्दा बाहिर पनि जाने भयो अब।
यताको भन्दा यताको निक्लिने फेरि।
ल यो चाहिँ बाहिर
गिलो पनि लास्टै गिलो भएको क्या
गिलो छ क्या?
गिलो भन्दा नि धेरै तिमीले तेल हाल्यौ कि, त्यस्तो तेलमा त नि अन्त जमिँदै जम्दैन।
यार, होइन उसै बेसरी गिलो छ क्या।
ल ल ल ल ल ल ल बाबु ल ल ल ओला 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 प्र्याक्क झ्याप्प च्याप्प।
सोह्रो
के हो यार यस्तो यार, च्याप्प।
मोमो खायो मसाला
पैसा मात्रै खायो।
केटा अरू कुरा थाहा छैन केटा, मेरो पैसा फिर्ता ल्याऊ त।
राम्रो हो।
एउटै छ सबै।
सुभाषले नफेरेको
चुप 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 केटा।
मेन एक्टरले पो फेर्ने।
बल्ल अहिले चाहिँ अघि चाहिँ पिठो मिलेको थिएन, अहिले चाहिँ बल्ल बल्ल
कहाँ राखेँ कि
के
फलाम
विमल विमल देऊ न
ल्याउ
पिठो आज काटेको हो न, काटेको लास्टै भर लाएर
ल थोरै।
के भएको किमा कि किमा लगातार लगातार यस्तो ठुलो भाँडो यार, ठुलो हो त यो यतिको होइन त बनाउनु केटा यार, के हो र यार। मोमो बन्यो, मोमो बन्यो, मोमो बन्यो, सबै मजाले। अब मोमो पकाउन लागि ल हाम्रो चाहिँ अहिले मोमो बनाएर सक्यो।
राख्ने हो
अब यहाँ पाक्दैछ मोमो चाहिँ, झ्याप्प पारेर मोमो निकाल्ने हो।
बस्ने कि ऊ त्यहाँ यहाँ राख्ने भोलि
अनि यहाँ अचार बन्दैछ। म प्याक भइसक्यो दह्रो मोमो बनाएर यहाँ। ओ my lord, जम्मा यति मात्रै भयो कि मोमो देखाउन नि छक्का जिन्दगानीमा। यहाँ कस्तो
यो ऊ एउटा ऊ
ल के छ साथी?
पुस्नु है, पुस्नुपर्छ, मजाले पुस्नुपर्छ। या ऊ तर त्यसले होइन नि पुस्ने साथी, त्यो त खानेकुरा उचाल्ने उस हो।
के पुस्ने हो त नि?
त्यो त पुस्ने त यहाँ थियो क्या।
त्यो अर्को उसले मिल्थ्यो कि यार,